Aunty, we are missing you. आन्टीले 50 रुपियाँको पाँचवटा छवटा दिनुहुन्थ्यो, अङ्कलले त यहाँ जोख्दा एक यहाँ ग्राममा 1 ग्राम पनि बढी दिनुहुने अङ्कलले चाहिँ।
कस्तो कस्तो फिल हुँदैछ त 1 लाख महिनाको तलब पाउँछु भन्दाखेरि?
आनन्द आइरहेको छ। हेलो गाइज, नमस्ते, सेवा सेमुना हवा। हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta Rai. आज चाहिँ मैले घरैमा भिडियो एकदम घरै भन्दा नि यहाँ नानाहरूको घरमा, मेरो मामालाई घरमा चाहिँ स्टार्ट गरिरहेको छु। यो चाहिँ रहेको छ मेरो मामली घर। त्यहाँ चाहिँ नानाले अस्ति ताक काटेर लिएर आएको थाकलको बुन्नु हुँदैछ गुन्द्री। हाम्रोतिर चाहिँ यस्तो थाकलको गुन्द्री बुनिने गरिन्छ। अनि गुन्द्री बुनेर कता ओछ्याएको त छैन रहेछ नि, मकै न मकै मात्रै पो सुकाएको रहेछ नि हौ यता त गरिन्छ। अनि यहाँ चाहिँ सानमी मोबाइल हेरिरहेको छ। अनि यहाँनिर मैले चाहिँ बजार गएर टक्क निम्की पनि के साह्रो महँगो हौ साथीहरू, मासुभन्दा महँगो, 480 रुपियाँ केजी, ट्याक्कै चाहिँ आधा केजी लिएर आएको। अनि गीताले चाहिँ यहाँनिर के के पकाइसक्यो अरे?
आलु।
आलु उसिन्दैछ यहाँ गीताले चाहिँ यहाँनिर। हाम्रो आलु रेडी भइसकिसक्यो, पहाडे आलु। अब हामी आज चाहिँ घरमा आलु निम्की बनाएर खान्छौँ। तर प्याज पनि छैन अरे, अनि के पनि छैन। के के लिएर आउनु? प्याज, टमाटर हाल्छ तिमीले आलु निम्कीमा? धनियाँ छैन त। ए अनि सो उयो चाहिन्छ त, के अरे ऊ हाल्नु बनाउनु परेन लतबते मैदा, 20 रुपियाँको मैदा। बेसन होइन हौ, मैदाको बनाउँछ। अब म चाहिँ हाम्रो ला के भत्का यता सरिताले बुनेले। अब म चाहिँ यहाँनिर आन्टीहरूको पसल जाँदैछु। म चाहिँ आलु निम्कीमा लगाउनुको लागि सामानहरू लिनु। यो चाहिँ हाम्रो आन्टीको एकदम सजिलो स्टोर है। यो चाहिँ हाम्रो बेलटारमा सजिलो डिपार्टमेन्ट स्टोर छ। अनि यो चाहिँ रहेको छ आन्टीको सजिलो स्टोर। अनि त्यहाँनिर चाहिँ हाम्रो निगा भाउजू बढाल्नु हुँदो रहेछ मरिमरि घर। भाउजू हाई, देखेन हौ, छलियो। यतापट्टि आएर हाई, बाई बाई। अब म चाहिँ यहाँ आन्टीको पसल आएको। आन्टी कता जानुभयो? ए आन्टी त हुनुहुन्न पो होला साँच्ची। यो चाहिँ रहेको छ हाम्रो सन्तोषीमा आन्टीको पसल, सानोतिनो डिपार्टमेन्ट है। यहाँ चाहिँ हरेक कुरा पाउँछ आन्टीकोमा टक्कसँगले, खाने चिजदेखि लिएर पेय पदार्थदेखि लिएर होइन। अनि हामीलाई चाहिने यता सबै सामानहरू पाउँछ। तर आन्टी त घुम्न जानुभएको छ होला, अङ्कल मात्रै हुनुहुन्छ होला। अङ्कल आन्टी गएको, अङ्कल त विरक्तेर हुँ कि हुँ मात्रै गर्नुहुन्छ त, के गर्दै बस्नुभएको माथि? आन्टी जानुभएको माथि त विरक्त लागिहाल्यो। पसलमा आएको म, पसलमा। हाम्रो अङ्कल चाहिँ अब आन्टी माइत जानुभएको छ नि त अहिले। आज जानुभएको अरे आन्टी माइत, अङ्कल विरक्तेर। हँ? भुजा पनि लानु? ल ल, हामीलाई भुजा दिनुहोस् आधा केजी।
त्यति आलु निम्की कसले खान्छ?
अनि हामीलाई प्याज दिनुहोस्। कति लाने प्याज?
आधा केजी नै।
आधा केजी लान्छु, लाग्छ प्याज आधा केजी। आन्टीहरूकोमा चाहिँ फेरि प्याज टमाटर सबै पाउँछ है।
टमाटर छैन।
टमाटर नलाने हौ अङ्कल भनिदिएको त यहाँ तपाईँलाई यहाँ युट्युब च्यानलमा भनिदिइराख्नु नि, यहाँ हाम्रो छिमेकीहरूले हेर्नुभयो भने के के पाउँछ भनेर होइन, आउनुहुन्छ नि त उहाँहरू किन्नु।
अनि उता देखिन्छ।
भिडियो हेरेर।
ए।
हाम्रो अङ्कलले चाहिँ हाम्रो हिसाब गरेर दिनुहुँदैछ।
अनि प्याज 50।
सामान यति भइसकिसक्यो। त्यहाँ चाहिँ गीताले मटर निकाल्दैछ।
60। कहाँ भयो? 5000 भयो।
अझ हामीलाई चिसो लाने 5000 कहाँ पुऱ्याउनु भयो? 5000 अङ्कलले 5000 पुऱ्याउनु भयो अरे।
यहाँ राख भाइ।
यो छ, एक, दुई, तिन, चार, पाँच, छवटा ल। यो किनभने यो चुट्टी।
ल, यसो यो पहिला सुरु गर्नु।
50मा दिनु न छवटा हौ अङ्कल। अनि aunty, we are missing you. आन्टीले 50 रुपियाँको पाँचवटा छवटा दिनुहुन्थ्यो, अङ्कलले त यहाँ जोख्दा एक यहाँ ग्राममा 1 ग्राम पनि बढी दिनुहुने अङ्कलले चाहिँ।
यो के हो?
आन्टीले चाहिँ यसो थपेर दिनुहुन्थ्यो। अङ्कल जस्तो लोभी त कोही छैन यो संसारमा। अङ्कलले मार्नुहुन्छ होला अहिले सुनेर, होइन अङ्कल? हामी चाहिँ सामान लगेर गइसकिसक्यौँ। गीताले दुई प्याक बोकिरहेको छ, मेरो हातमा यहाँ एउटा छ। अनि यहाँ कोक छ हाम्रो, कोक। कोक चाहिँ अलवेज, कोक चाहिँ छुट्नु हुँदैन है, जे जे छुटे पनि होइन, कोक चाहिँ छुट्नु हुँदैन। यहाँ खोर्सानी कस्तो मजाले फलिरहेको छ गीता, एक दुईवटा लानुपर्छ यहाँदेखि खोर्सानी। अङ्कल, एक दुईवटा खोर्सानी लान्छौँ ल। थपेको छैन, 590 भइरहेको छ। अङ्कल, खोर्सानी लाने नि अलिकति। अङ्कलकोमा खोर्सानी आएपछि अङ्कलकोबाट खोर्सानी नलगी त हुँदै हुँदैन होइन। एउटा बोट छ कि कन्ता फलेको छ, यहाँबाट अस्ति पनि लगेको थिएँ। यो क्या यहाँ लगाउँ न यहाँ खोर्सानी। अनि हाम्रो माथि पनि टिप्नुपर्छ छतको। हामीले चाहिँ अङ्कलहरूकोबाट खोर्सानी टिपेर ल्यायौँ, त्यतिले मात्र पुग्दैन नि त। अनि यहाँमा चाहिँ मेरो छतमाथि चाहिँ खोर्सानी टिप्न आएको छु। मेरो छतमा चाहिँ यति चाहिँ खोर्सानीको बोट, खोर्सानी फलिरहेको छ तर कलिलो छ बिचराहरू। अब के गर्नु, खान मन लाग्छ, यस्तै भए पनि टिपिदिनु पऱ्यो। छिप्पेको त छैन, यहाँ छ त्यहाँ छ, यति छ मेरो खोर्सानीको बोट। मलाई यति हो भने खान पुगिहाल्छ। कलिलो कलिलो त सबै खोर्सानी छ, पानीले हानेर हानेर कुहिन्छ भने चाहिँ टेन्सन लाग्न थालिसकेको छ। ठिक्क खाने बेला कुहियो भने पनि छैन। यो चाहिँ मेरो घरको छतबाट देखिने भ्यू। यो चाहिँ हाम्रो बारी, त्यहाँ अमिलोको बोट छ, त्यहाँ काँक्राको बोट छ, त्यो ड्रागन फ्रुट, त्यो चाहिँ हाम्रो होक्सीको बोट हो, त्यो हाम्रो केराबारी, त्यो हाम्रो कुखुराको खोर। यो चाहिँ ब्याकवार्ड पछाडिबाट देखिने भ्युजहरू। अनि यहाँ मेरो छतमा यस्तो दामी फुल पनि फुल्दैछ कि, जसलाई चाहिँ मैले बचाएर राखेको छु यहाँ। यी रेड रोज यस्तो दामी कलर छ नि, वाउ। अनि यसलाई यो चाहिँ मेरो को कोलाई थाहा छ यो फुलको नाम? मैले अहिले ठ्याक्कै नाम बिर्सेँ क्या, त्यही भएर हजुरहरूलाई सोधेको। अनि मेरो घर छतमा चाहिँ यो पनि छ है साँच्ची, यो लामो लामो खोर्सानी, यो चाहिँ पिरो पनि हुन्छ। यो चाहिँ लामो लामो फल्छ, यो चाहिँ टक्कसँगले। म चाहिँ खोर्सानी पनि टिपेर आइसकिसकेँ। यो रहेको छ खोर्सानी, आकाबिरे खोर्सानी। अनि अघिल्लोको चाहिँ यहाँनिर छ। खै प्याज भयो, प्याज मात्रै होइन, यहाँनिर छ हाम्रो खोर्सानीहरू। खै हौ आउँदैन नि त केटीहरू, ताजा ताजा बारीको सब खोर्सानी है। आन्टीले मेरो भिडियो हेरेर मेरो खोर्सानी टिपेर सक्न आँटे भन्दै हुनुहुन्छ होला। आन्टी नरिसाउने, अब के गर्नु, यो चाहिँ अन्तिममा टिप्न जाँदिनँ, तपाईँको बारीमा खोर्सानी पनि सक्यो, तिनचोटिमा सक्यो पनि दिइहालेँ। यस्तै हो। अब हाम्रो यहाँनिर चाहिँ पाक्दैछ मटर। अब म चटपटे र आलु निम्कीमा लाउने टक्कसँगले त्यो ग्रेभी हुन्छ नि, येलो येलो कलरको, त्यो ए ओरेन्ज ओरेन्ज कलरको, त्यो बनाउन गइरहेको छु। चटपटे र आलु निम्कीमा लगाउनुलाई चाहिँ भकाभक भकाभक दुईजना मिलेर काट्नु हुँदैछ। अनि यहाँ बुनेले चाहिँ यहाँ आलु निम्कीको लागि आलु काट्नु हुँदैछ। होइन, अब अहिले चिन्ता नलिनु न, जब पैसा मोनिटाइज हुन्छ अनि त्यहाँदेखि मेरो टाउकोमाथि आउँछ, सब खुवाइदिन्छु त्यतिखेर चाहिँ ल। अब अहिले चाहिँ पैसा उठाउनु खाम। अनि यो चाहिँ यहाँ म चाहिँ बनाउँदैछु यहाँनिर हाम्रो आलु निम्कीमा र चटपटेमा लाउनुको लागि यो के भन्छ यसलाई, सस, जुन चाहिँ पानीमा टक्क मैदा अनि फुड कलर लगाएर बनाइन्छ। मधेसीहरूले खुब युज गर्छ नि चटपटेमा। आज हामी पनि त्यस्तै बनाएर खाइदिने। अलरेडी यो पनि पाकिसक्यो।
कलर भयो आमामा यस्तो बाफ्रे पातलो भयो नि त यो त भाउजू।
पातले त अनि बाक्लो त लटक लटक हुँदो रहेछ। अस्ति मैले बाक्लो बनाएको।
यत्रो चाहिँ
यो चटपटेको लागि
चटपटेमा धेरै आलु नलाउनु हौ।
होइन क्या, मुटुक्क बनाएको खाएन नि त।
त्यसले भइहाल्छ मुटुक्क त।
बाबा यहाँ रहेछ, कस्तो नभेट्ने भएर।
मकै, भटमास, मटर, चना।
मटर गरेको रेडी।
अनि टक्क काटेर अझ आलु चटपटे वाली भएको छ, चटपटे वाली, चटपटे वाली।
चटपटे वाली, आलु निम्की वाली भन्नु न।
आलु निम्की वाली, चटपटे वाली, कसले भन्छ चटपटे? काट न छिटो, ल्याउनु यहाँ काटेर।
काटेर चटपटे वाली, आलु
हजुरहरू भनेको एसिस्टेन्ट हो।
पहिला उ गर्नुपर्छ क्या, यो निम्की ओसिन चाहिँ अलिक छेउमा गर्नु न।
संस्कृति।
ओसिन त त्यही पनि आखिर ओसिन नै हो, त्यही पनि भरे मोल्ने बेलामा चाहिँ ओसिन।
संस्कृति।
हजुर हजुर, उहाँ हाम्रो भाउजूको असिस्टेन्ट कि एसिस्टेन्ट अरे उहाँ दिदी, के अरे आमाजु दिदी, यता त बुहारी, तपाईँको बुहारी होइन त?
असिस्टेन्ट आमा दिदीले महँगै कटाइदियो।
भोलि पर्सि तलबमा दिएर राख्नुहुन्छ उहाँले। अहिले त्यो हाम्रो भाउजूको युट्युब भर्खर इम्प्रुभ हुँदैछ, अब धेरै इम्प्रुभ भएपछि चाहिँ होइन।
पछि 10 मिलियन सब्सक्राइबर भएपछि म ट्याक्क 16 महिनाको 1-1 लाख दिएर राख्ने छु।
ल यहाँ सब त्यही अब यो बाचा भयो।
बाचा भयो, बाचा भयो तिमीलाई।
कस्तो फिल हुँदैछ त 1 लाख महिनाको तलब पाउँछु भन्दाखेरि?
आनन्द आइरहेको छ।
सुनेर होइन।
अनि 1 लाख तलब भनेको सानो हो।
बुढाहरूलाई पनि विदेश किन पठाउनु?
सबैलाई बोलाउनु त्यतिखेर मैले 1 लाख दिएको थिएँ।
सबलाई।
खानु पनि पाइने, तलब पनि पाइने, के खोज्नु त त्योभन्दा त नि? यस्तो मिठो मिठो पनि खानु पाइन्छ।
क्यामेराम्यान चाहिँ यता राख्नु।
तलब पनि पाइन्छ।
क्यामेराम्यान तपाईँ होइन?
हजुर, मलाई त केही पर्दैन, मलाई खानुमा हुन्छ। यो चाहिँ पुरानो फ्रिज है, पहिला यस्तो फ्रिज युज गर्थेँ, अहिले चाहिँ युज गर्न छोडेँ, त्यही पनि फेरि यहाँ युज गर्न थाल्नुभएको छ। यहाँ आधुनिक फ्रिज पनि छ।
यो चाहिँ पुरानो फ्रिज।
अँ, पहिला पहिला त यस्तै त हो नि हाम्रो नेपालमा। पहिला एउटा खेल्न जाउँछ है, अब मजाले निचोर्नु न।
निचोर्दैछु त, मलाई देखेको बन्द गरेर निचोर्दैछु।
यो निचोरेको त्यो बास्ना आएर मुखमा पानी आइसक्यो, सर भइसक्यो। आज भोलि चाहिँ यहाँ भात नपकाउनु होइन त आज?
अँ, आजै खाने हो।
आज यही
आज यही खाने हो, बस्नु।
यता रेडी।
प्याज सबै हाल्ने।
हो सर
मुखबाट
मुखबाट पानी आइसक्यो भन्नु न।
मुखबाट पानी आइसक्यो।
त्यति नै कत्रो किलो लाउनु भएको आमामामा।
हाम्रो त्यहाँ खोर्सानी नपुगेर अलिकति
त्यति नै
गीत हाल्यो म।
अहिले थपेर खाने नै। किन जुठो जुठो नि?
बनाउने मान्छे चटपटे के अरे भाइ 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 तेल लाउँदा नि भाइ भाइ भाइ।
काँचो तेल लगाउँछ नि।
भुजा मात्र,
भुजा मात्र मोलेर होइन,
भुजा मात्र मोलेर
ठिक्क लगाएर खानु क्या।
हाम्रो चटपटे, ए चटपटे आलु निम्की सुलिसक्यो। आलु निम्की, आलु निम्की
सेलिसक्यो।
मान्छे कस्तो भएको छ? भइहाल्यो, टप्ने भएको भएन।
भयो।
भटाभट खानु थालिसक्यौँ। लाइन आयो एक गाडी चटपटे।
पत्रकारितासँगै शिक्षा गएको रहेछ
पहिला होइन
नि त भाइरल भएको त।
कस्तो भयो? लु हड्कासम्मको कुरा नगरौँ अहिले हामी।
मिठो भयो। त्यसलाई कसले चिन्थ्यो र पहिला? त्यही पहिला हर्कासम्मको पछि पछि लागेर त्यो खास चलेको।
एउटा झन् गायिकाले के अरे हामी चाहिँ कुन भुँडीमा लाउने?
खोइ।
एउटा भुँडीमा। तपाईँ चटनी खानु?
पहिला पहिला हामी चटपटे यहाँबाट घरमा पकाएर अन्त ट्याङ्कीमा जान्थ्यौँ।
चटपटे बनाएर भन्नु,
चटपटे बनाएर प्याजीहरू पकाएर चन्द्रदीहरूसँग एकचोटि त हन्डी फोड खेल्नु लागेको, फुटेको भए त मर्नु।
खोइ हात छुनु त।
त्यो हन्डीको मुनि मुनि चाहिँ सिमेन्टी ढलाइ,
ए हामीले एकदिन हन्डी फोड खेल्यौँ।
सिमेन्टी प्लास्टर गरे गरे चप फुटाउँदा फुटाउँदा नफुटेर।
म त जिन्दगीमा खेल्दिनँ, म काबु भएको छु। म त सास फेर्न
मजा हुन्छ त हन्डी फोड खेल्नु।
हन्डी फोड खेल्यौँ न,
गाह्रो लाग्छ त्यो खेल्दा त।
यहाँ चोकमा खेल्नुपर्छ ट्याक्क
हन्डी फोर भनेको कस्तो हौ?
आँखा छोपेर गर्छ खेल्नु
बिचमा।
हो, यहाँनिर खेल्नु दामी हुन्छ।
ल कहिले खेलौँ?
पहिला पहिला खेल्थ्यौँ नि हामी कति यहाँनिर।
पर्सि
बिहिबार घैला किन्नु, भोलि भोलि घैला
म अब गइहाल्छु,
किन जानु पर्यो? मजा हुन्छ।
किन्नु, पर्सि शुक्रबार बुढो बुढीहरूको
म आइतबार जान्छु नि त।
किन जानु पर्यो?
जानुपर्छ क्या, मजा हुन्छ।
अल्छी लाग्छ घर बस्नु।
पहिला 4 आना 4 आना 8 आना 8 आना उठाएर चन्द्रदिले हामीलाई पैसा मागेर उहाँ चटपटे यत्रो आरी बनाएर खान्थ्यो झन्।
मोमो यहीँनिर
त्यतिखेरको जमाना 4 आना एक एक रुपियाँ उठाएर खान्थ्यौँ। अहिले
चनादीले त शनिबार त उयो अगाडि निस्किनुहुन्छ नि, ए केटा केटा 20 रुपियाँ लिएर आऊ आज चटपटे खाने भन्नुहुँदैन। यहाँ उठेर त घरै पछि जानुहुन्न थियो क्या, त्यहाँ उभिएर कराउनु हुन्छ नि, सबैजना पैसा लिएर आउनुपर्ने।
यो खानु
अनि बनायो खायो। अहिले मोमो ए दिदी लिएर आऊ मोमो बनाएर खाने भन्नुहुन्छ नि मोमो।
सुन्नु है चन्द्र छेमा,
हो त नि पहिला पहिला
चन्द्रा दिदीले त 4 आनादेखि पैसा उठाएर 1 रुपियाँमा लास्टमा पुऱ्याउनुहुन्थ्यो।
के
पानी ल्याउन। 1 रुपियाँदेखि लास्टमा छैन भने 4 आना 8 आना पनि हुन्छ क्या, ल्याउ न ल्याउ ल्याउ भन्नुहुन्थ्यो क्या त्यतिखेर हाम्रो जमानामा चाहिँ।
ल थाप्ने मान्छे यहाँ हेर्नु, यत्रो मान्छे आलु निम्की अझै छ अरे छ कि।
उ गर्छ क्या, लोभ गर्छ क्या,
अनि आलु निम्की खाइसक्छ भनेर हतार हतार थाप्न आएको क्या।
चटपटे सकिँदैन क्या एकपल्ट।
आलु निम्की सक्यो भान्जी?
हामीले आलु निम्की अघि नै खाइसकेको।
भाग्ने हुन्छ होइन, र पनि माग्छ।
सानवीको कुरा नपताउँदा हुन्छ।
सानो नानाले थप्नु भन्नुभयो। अनि
कति बेला भन्नुभयो?
सान्वी नानाले सकिन आँट्यो भनेर हतार हतार थाप्न आएको क्या भान्जी चाहिँ।
हो सानवी नाना
यहाँ चटपट ल्याइदिउँ भान्जी।
यतिको बाटो त हुनु पऱ्यो नि त अहिलेको जमाना।
ल ठिक छ ठिक छ। नभए खानु पाइँदैन। मेरो सजना बहिनीलाई मेरो युट्युब च्यानलमा स्वागत छ, हाई भनिदिनु भने। यो सब्सक्राइब पनि गर्ने, त्यही भएर यहाँ देखाएको नि फेरि।
सब्सक्राइब पनि गर्नु पर्यो। त्यतिकै होइन, त्यतिकै हाई हेलो गर्नु पाइन्छ।
यतिको गरेर सब्सक्राइबर त बढाउनु पऱ्यो नि होइन?
ए भित्र आयो नि उयोहरू।
त्यो भयो है।
खोर्सानी खोर्सानी कहाँ छ?
क्यामेरा बनायो।
पिरो अमिलो
खोर्सानी ए कसले टोकेको यो?
अकबरे खोर्सानी पिरो।
के होइन
चट्ट यहाँ देखा, म टोकेर म खाइदिन्छु होइन। यहाँ खोर्सानी
तर पिरो छ खोर्सानी।
यहाँ देखा।
यसरी खानु अनि चटपटे
खोर्सा।
किराहरू।
खोर्सानीको चाहिँ सबै किरैहरू छ यहाँ, साँच्चै भन्नुपर्दा मेन चाहिँ उहीँ हो। त्यसपछि तपाईँ ठुलो किरा, हामी सानो किरा।
ठुलो किरा, अहिले मसिनो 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 किराहरू यता पलाउँदै गरेको सानो किरा।
होइन, ए उता
मेरो कुखुराहरू
खान्छ नि सानोले पनि।
सानवी पनि खाइहाल्छ नि।
फेरि नजिक आउनु त, के गरेर ल्याइदिनु अरे भाँडा?
भाँडा धोएर ल्याइदिनु भन्नु यो चटपटे खाएर मिठो मिठो चाहिँ खाए
यतिको चाहिँ हुनुपर्छ है।
यतिको चाहिँ हुनुपर्ने हुन्छ।
लास्टमा। त्यसो भए एक्लै कहाँबाट खाइसक्छ त्यो चटपटे?
खाइसकेपछि
बाउ लाउँछ कि
आन्टीहरू पनि हुन्छ नि त।
एकारिया सकिसक्यो।
हुनुहुन्छ हौ काकी घरमा।
आज थोरै कागती खायौँ त, राम राम।
कागती यति सक्यो है, कति सक्यो?
दुई पोकामा, दुई पोकै भनौँ न।
अब यहाँ खोर्सानी एक प्लेट सकिएन, यहाँ एउटा बट्टा, यहाँ यो बट्टाको सुद्धा यहाँ यो
यहाँ पनि
एउटा पनि सब्जी रहेनछ त हौ, सबै मैला
सुद्धा सकियो,
खोर्सानी सुद्धा सक्यो।
खोर्सानी सुद्धा सकियो। कस्तो पिरो खुवाएर छिटै स्वर्ग पुर्याउने रहेछ।
अरे यस्तो हो क्या, थोरै खाने मिठो खाने, थोरै बाँच्ने होइन, एकदम हरेक कुरा चिरेर मतलब खाएर मिठो मिठो
यस्तो थोरै थोरै खुवाएर
होइन, बाँच्न धेरै पर्छ, कसरी थोरै बाँच्ने?
खाएर
एक बारको जिन्दगी अर्को, अब अर्को जुनी पाइन्छ त।
यस्तो यस्तो हो क्या। अब मतलब 90 वर्षसम्म तपाईँ जिउनु, तर त्यो अर्थबिन हुँदैन त, त्यत्तिकै बसिराखेर घरमै घरको काममा गरिराखेर
थोरै बाँचे पनि मिठो तरिकाले बाँच्ने रे क्या, एकदम इन्जोय लिएर बाँच्ने रे भन्ने उसको भनाइ चाहिँ हो।
त्यो पनि राम्रै हो, तर एक बारको जिन्दगी है, अब फेरि फेरि पाइँदैन, लामै जिउनुपर्छ हौ।
हरेक कुरा
त्यही त अनि बरु
बरु घिस्रिँदै घिस्रिँदै बरु जिउने होइन, चारवटा हात खुट्टा टेकेर जिउने।
होइन। म त त्यो बुढी हुन्जेल नबिउने नजिउने,
बदमासी लाउने बिर्सेछ।
मिठो मिठो खाए छिटै मरिजाने के मजा, बरु थोरै खाने,
धेरै हुन्छ आउँछ खै भटमास ल्याउनु त यहाँ अलिकति ल्याइहाल्छ। त्यो गो परेन अब हजुर। अलिकति खान्छु कि म आफै एक घाँस टेस्ट लिनु क्या, टेस्ट।
के अरे धेरै लामो जिउने, दुःख सुख जस्तो छ भोग्दै जाने, त चट्ट खाने चट्ट मरिजाने त के त जिन्दगी।
अनि
त्यस्तो त्यो कस्तो कस्तो समय आउँछ, कस्तो कस्तो परिवर्तन हुन्छ,
म त त्यस्तै हो।
त्यो हेर्ने
के के हुन्छ।
लु अब ऱ्याप खेलौँ, ऱ्याप।
अहिले गएर चट्ट खाए सट्ट मरिजाने, स्वर्ग पुगिहाल्ने त उयो
चट्ट खाएर सट्ट मरिँदैन,
कलेजी छ है। लु
मरिँदैन, दुःख पाइन्छ झन् त्यसरी।
चट्ट खाएर सट्ट मरिँदैन होइन, कहिले काहीँ खानुपर्छ
ब्याटल भन्न के को ऱ्याप?
ऱ्याप जस्तै के।
कलर, धेरै खानु हुँदैन।
ब्याटल हो त्यो।
तर भने अलिक सीमितले
अब यो मेरो घरको सिलिक खाना बनाऊ।
घरधनीको यहाँ अर्डर आइसकिसक्यो,
बुहारीले बनाउँछ।
सिनिक सानिक बनाउनु अरे अब यहाँ।
म जुठो गर्छु,
बुनेले के गर्छ, जुठोहरू गर्छ बुनेले। म
केही गरेको छैन र फेरि गफ दिनुभयो। कहाँ हामीले गरेको त देख्नुहुन्न। अब भरे भन्दा उहाँले चाहिँ के गर्नुभयो, मोल्लेको मात्र काम गर्नुभयो होला।
मैले पनि के गरेको छैन। नाना उर्मिला नाना गीता बस्दा हात धोएर बस्नुहुन्छ उहाँहरू चाहिँ दुईजना,
हामी दुईजना धेरै काम गरेको यहाँ पलाउँदाखेरि।
हामी त हामी
हामी दुईजना खट्यौँ न। अब हाम्रो नाना पनि केही गर्नुभएको छैन।
ल म जुठो गर्छु,
उहाँ
नाना त नानालाई काम गराउने हो त, यहाँ हामी पो गरेको नि। अब हामी गएपछि उसको यहाँ सानासिनी काम हुन्छ।
यहाँ गरेर जानु अरे भनेको सुन्नु भएन नानाले?
तिमीले सफा गर्दै पनि उसलाई चित्त बुझ्दैन, अहिले आफै गर्छ यहाँ।
नाना चित्त बुझ्दैन, त्यसो आफै गर्नु ल, म गर्दिनँ किन दुई डबल होइन।
अहिले
म चाहिँ जुठो गर्छु।
घर पोछा त पोछा लाउँछ, लु पोछा लगाऊ।
ए पोचा हामीले पोचा लाउने यस्तै गरेको छौँ।
ल हिलो कि त हाम्रो अघिदेखि काम सकेको होइन, हाम्रो त छैन, हामी त पलेटी गरेर त बसेर बस्ने हामी त।
लु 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 बाटो लागौँ, बाटो लागौँ।
जानु आँटेको? ए
यहाँ पनि छ जुठो।
यो के गर्नु अब?
हजुर यो उनीहरूलाई कुखुरा दिनुहुन्छ, हाम्रो घरको कुखुराहरू चटपटे खान्छ नि त।
अब फालिदिनु।
स्वाद फेर्ने होइन कुखुराहरूले पनि।
स्वाद होइन खान्छ त अरू बेला पनि। हामी झन् चटपटे बनाइदिन्छौँ, चाउमिन बनाइदिन्छौँ, मोमो दिन्छौँ ल हाम्रो घरको कुखुरालाई त।
हो, तर त्यस्तो धेरै नदिने त, काटेर खाँदा फेरि चाउमिनकै स्वाद आउँछ, फेरि चटपटैको स्वाद आउँछ, बरु कुखुराकै स्वाद आओस्, होस् ढुङ्गा माटै खाओस् होइन।
उफ्रेपछि लास्टमा नराख्छ।
यो पनि जुठै हो, सक्यो।
आज चाहिँ हामीले चटपटे सटपटे बनाएर खायौँ। आजको हाम्रो भ्लग चाहिँ यस्तै नै भयो होइन।
पी कस्तो चटपटे भनेर सोध न।
चटपटे कस्तो थियो अरे?
अमिलो पिरो आलु निम्की अनि मजा आयो खाँदा।
मजा आयो। चटपटे चाहिँ पिरो पनि हाल्नु नमानेर, अमिलो पनि हाल्नु नमानेर।
चटपटे मजाले पिरो कम अमिलो कम।
उहाँ चाहिँ एकदम हेल्दी खाना खानुहुन्छ नि त, अब म चाहिँ अनहेल्दी खान्छु।
म अलिकति हेल्थ कन्सियस छु नि त, त्यही भएर।
हामी चाहिँ पिरो अमिलो खान्छौँ, ऊ चाहिँ अलिक खाँदैन अनि हाल्नु मान्दैन क्या पिरो नखाएपछि। अब आजको हाम्रो भिडियो यस्तै नै रह्यो। कृपया झन्झट नमानिकन हेरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा राख्दछु, गर्दछु है त। अनि By नभन न, अहिले नै like comment share Subscribe गर्नु भन्नु परेन।
Bye bye. ए sorry sorry.
मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भने धेरै धेरै आशा राख्दै हाम्रो भिडियो चाहिँ, मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई। बुने चाहिँ त्यहाँ के गरेको हौ? म यहाँ के गरेको त्यहाँ? लु बाई बाई गरिदिनु न त एकचोटि।